So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठेर र फ्रेस भएर टक्क काममा जानलाई रेडी भएर बसिरहेको छु। रिल्स हेरेको हेरेँ है। अब बाहिर छु म त, अब आन्दोलनमा जान मिलेन। रिल्स हेरेको हेरेँ, न्युज हेरेको हेरेको छु, न्युज हेरेको हेरेको छु। धेरै राम्रो राम्रो खुसीको खबरहरू आइरहेछ है। देश परिवर्तन हुनेवाला छ। जय नेपाल है। देश परिवर्तन हुनेवाला छ। जेनजी, जय जेनजी। यसलाई चाहिँ सल्युट हान्नुपर्छ। जे होस् सल्युट हान्नु, मैले सल्युट हानिदिएँ है। यो चाहिँ बवाल छ ल, बवाल छ, बवाल भइरहेछ नेपालमा। जे भए पनि हाम्रो युथहरूले चाहिँ गरेका छन्, गरेर देखाएका छन्। जे होस् सल्युट छ है। ल सल्युट छ भन्दै अब हामी त अब आन्दोलनमा जान मिलेन, यी गधा हो, गधाको लुगा लाएर रेडी भइसक्यो म। अब टक्क जानुपर्ने हुन्छ सिधै काममा गाइज। अब म निस्किन्छु सिधै काममा। कस्तो बिल्डिङमा पठाएको हो यो दादाहरूले त यार, अनकन्तार छ यार, हेर्दै डर लाग्दो ठाउँ छ त यार यहाँ त। आम्मा यस्तो छ ल, यस्तो छ। अब अर्डर त दिनु पऱ्यो, साइकल पनि चलाउन आउँदैन फेरि। के भयो के भयो, पहिलो अर्डरमै यस्तो बनाउँदी लागेको छ यस्तो बिल्डिङ। के टिप्स पाइएला यार, लाइट पनि छैन यार, के हो के हो, डरलाग्दो छ यार यहाँ त। डरलाग्दो समय आयो है गाइस, डरलाग्दो समय। टक्क अर्डर छ हातमा, जाँदैछु माथि, डरलाग्दो छ। टक्कै अर्डर दिएर फेरि अर्को बिल्डिङमा जानुपर्ने छ। भयङ्कर डरलाग्दो छ त यार। आमामामा, माथि आएपछि रहेछ ल, जे होस् माथि आएपछि लाइट रहेछ गाइस। आमामामा, जानुपर्ने त टाढै छ नि मेरो पनि। टक्क अर्डर सर लिएर निस्किसक्यो गाइस म है। खानासाना खाएर तन्दुरुस्त बलियो भएर म निस्किसकेँ। अब यहाँ दुईवटा अर्डर छ, आजको दुईवटा अर्डर पाएको छु मैले। दुईवटा अर्डर दिएर टक्क फेरि फर्किनु पर्ने हुन्छ। यही बिल्डिङको पाएको अर्को अर्डर यहीँ पछाडि। के गर्नु अब, एउटै बिल्डिङ आइरहनुपर्छ। झ्याउ छ, दशा लाग्यो के, सतीले सरापेको देश भन्छन् नि, सतीले सरापेको छ के। धनी धनी मान्छेहरू पनि गरिब देखाउनलाई किन यस्तो यस्तो बिल्डिङमा बस्छ यार। भित्र यस्तो खोलेर हेर्दाखेरि त दामी देख्छु म त, दामी नै देख्छु क्या। अब बस्नु चाहिँ यस्तो बिल्डिङमा बसेको छ। अब अर्को बिल्डिङ नपाएर हो कि यहीँ अगाडि यस्तो बिल्डिङ छ, हेर्नु न ल। आमामामा, यहीँ अगाडि यस्तो बिल्डिङमा नबसेर यार यस्तो बिल्डिङमा बसेको छ। धनी मान्छे रहेछ, जे होस् धनी मान्छे रहेछ। सब बिजनेसम्यानहरू, बिजनेस गर्नेहरू मात्र छ यार दुबईमा। अरूहरू त हामी जस्तो मान्छेहरू त सबै त्यही भट्टीमा काम गर्ने त्यस्तै हो यार। गाह्रो छ यार, गाह्रो। ल त गाइस, अर्को दिनुपर्ने छ यो बिल्डिङमा, यो बिल्डिङमा दिनुपर्ने छ अब टक्क। यो एउटा दिइसकेपछि चाहिँ आजलाई अर्डर पाइँदैन होला मैले, किन भन्नु न, अर्डर आज बिजी, त्यस्तो धेरै बिजी पनि छैन। नेपालीहरू खासै आएको छैनन् है रेस्टुरेन्टमा। नेपालीहरू चाहिँ लास्ट कम्ती भएको छन्। अरू फिलिपिनीहरू यताउता आउँदाखेरि अलिकति कम्ती नै छ व्यापार होइन। भट्टीको व्यापार अलिकति कम्ती भएको कारणले चाहिँ म निस्किन चाहिँ पाइँदिनँ, धेरै पाउँदिनँ। त्यो भएको कारणले यो चाहिँ लास्ट नै होला सायद। के हो यार, लिफ्टमा छिरेको त यस्तो पो छ त यार, बाक्सै बाक्स छ त यार। म त झङ्ग परेँ, कहीँ कोही मान्छे पनि छैन, केही पनि छैन, कसले उठाउने होला यो। ल त गाइस, यो बिल्डिङमा अर्डर लिएर आएको छु। यो बिल्डिङ अलिकति फाप्छ मलाई है, अब जे जस्तो भए पनि यो बिल्डिङ अलिकति मलाई फाप्छ। कार्ड मेसिन पनि दिएर पठाएको छु, यो चाहिँ म लुकाउँछु। यहाँ चाहिँ केही न केही हुन्छ है, केही न केही पाइन्छ यहाँ। भन्छु नि म, भन्छु नि। ए टक्क चारवटा नोट छ है, चारवटा नोटमा यो चाहिँ सबै मेरो होइन क्या। 36को अर्डर थियो, 4 दिराम पाइयो। जे होस् यति भएपछि अब भइहाल्यो नि आजलाई होइन। अब अलिअलि यो काजु कुजु खान मलाई भइहाल्छ होइन, काजु साजु टक्क बदाम काजु जुस के के हुन्छ त्यो खानलाई मलाई पुगिहाल्छ। बाँकी भने अब अरू त के लछार पाटो लाउनु छ र, अरू त अब यस्तै हो। ल त गाइज, म चाहिँ काम साम सकाएर उतिर आइपुगेँ। भन्न पाए त हुन्थ्यो नि, यहाँ सामान सकेरी झोलामा सामान लिन आएको यहाँ। ल गाइज, यो चाहिँ छ नि, यो चाहिँ कोकोनट सेक हो है। कोकोनट यस्तो आउँदो रहेछ पुरै कोकोनटको यस्तै प्याकेट प्याकेटमा टक्क। यो चाहिँ लिन आएको छु म रुममा। ल त गाइज, मालसाल उठाएर म निस्केँ फेरि कामतिर। अब धेरै बेर टाइम बाँकी छैन, 1 बज्यो, 2 3, 2 घन्टा, 2 घन्टा लन्टाङ मन्टाङ गरेर बिताउनु पर्ने हुन्छ, हिसाब त्यस्तो छ। अब टक्क निस्किन्छु म फेरि कामतिर, काममा जानु पऱ्यो। के के कस्तो फोहोर गरेर कचरा, रुम त बिजोग भइसक्यो यार, यस्तो बिजोग भइसक्यो, कचरा भइसक्यो यार। यता पनि कचरा छ, उता पनि कचरा छ। यो फेरि मेन मान्छेको, यो मान्छेको बिल्डिङ नै होइन क्या, यो सरकारको बिल्डिङमा बसेको छौँ हामी चाहिँ, सरकारी बिल्डिङमा। ल त गाइस, अहिले चाहिँ म टक्क रुम आइपुगेँ, लिफ्ट पनि टक्क तलै रहेछ। कामसाम सकाएर आइयो रुममा। न्युज हेर्दा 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 माथि हेर्दा जति हेऱ्यो त्यति रमाइलो रमाइलो न्युजहरू आउँछ है। यस्तो खुसी भइरहेछ मलाई, यस्तो खुसी भइरहेछ, आम्मा कसम भनेको ल, यस्तो खुसी भइरहेछ मलाई। अझ दुबईबाट नि आउनलाई दिएन है, यस्तो खुसी भइरहेछ मलाई, यस्तो खुसी भइरहेछ, दुबई पनि आउन दिएन त्यो राक्षसहरूलाई। यस्तो खुसी भइरहेछ मलाई, सल्युट छ के गेन्जीलाई, सल्युट छ। आम्मामा कसम भनेलाई यस्तो मजा आयो, यस्तो मजा आयो मलाई। लास्टमा अस्तिको दिन चाहिँ म काम गर्नै सकेको थिइनँ, यसो फोन हेऱ्यो विरक्त लाग्ने भ्यात्रक भुत्रुक मान्छे मरेको थिएँ। आजको दिन यस्तो खुसी भइरहेछ म, सही छ ल, यो चाहिँ दामी भइरहेछ ल। आम्मा यस्तो मजा आयो मलाई यार, जोस आइदिरहेको क्या, जोस आइदिरहेको, यस्तो खुसी भएर म आम्मा सेट। ल गाइस, टक्क रुमसुम आएर कपडा सपडा चेन्ज हानेर अब जाँदैछु सिधै जिम। जिम जानुपर्ने हुन्छ। टक्क रनक्क जिउ तताइसकेपछि अनि आउँछ मजा। आज त मजा भइरहेछ मलाई, खुसी लागिरहेछ यार, कसम यस्तो खुसी लागिरहेछ। देशको लागि रगत बगाउनु नसके पनि यहाँबाट हेरेर साथ दिएको छु मैले है, हेरेर साथ दिएको छु, खुसी भएको छु। मनमा यहाँ कति खुसीको गदगद भइरहेछ, यो यस्तो भइरहेछ मलाई यार, यस्तो भइरहेछ। यो म देशको माया यस्तो लाग्दो रहेछ यार, कसम भनेको थिएँ, कसम। मलाई त अस्ति नै छोडेर जाने गर्लफ्रेन्डको मलाई वास्तै लाग्दैन है। आज यो देशको माया लाग्यो मलाई, किन यस्तो धेरै यार। लिफ्ट पनि यसरी च्यापिदिन्छ, गाह्रो छ यार गाइस। देशको माया लागिरहेछ, अब के गर्नु, अब खुसीको दिन आउला है। राम्रो भयो भनेदेखि यो ठाउँ बसिँदैन, खाडी बसिँदैन हेर है। राम्रो भयो भनेदेखि खाडी बसिँदैन। 2-3 महिनामा, 4-5 महिनामा, 6-7 महिनामा परिवर्तन चेन्ज आयो भनेदेखि सब विदेश भएकोहरू जति नेपाल जानुपर्ने हुन्छ। ल त गाइज, जिम सिम हानेर निस्क्यो। आज मजासित हान्यो, यस्तो दामीसँग हान्यो, यस्तो दामीसँग हान्यो है। जिउ पनि लत्रक्कै भइरहेछ। यहाँ ऊ सेरेको चप्पल, सेरेको चप्पल यहाँ छोडेर कहाँ हिँड्यो हो? म चाहिँ डुङ्गु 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 डुङ्गु, म बिहाको कुकुर जसरी हिँड्दो, कहाँ गयो त्यो सेरे? त्यसीमा चाहिँ यहीँतिर छ जस्तो। चप्पल त त्यहीँ छोडेको छ, भेले चप्पल, भेले चप्पल त त्यसले लाउँछ नि त भेले सेरे। ल गाइस, रन्का छुटेछ हौ सेरे देखेर त मलाई त, किन किन। ल गाइस, अब सबैजना भागे, जे होस् अब राम्रो हुन्छ हाम्रो देश, राम्रो हुन्छ। सबैजनाले न्याय पाए, हाम्रो जनताले जिते है, क्या खुसी लागिरहेछ यार। ल त गाइस, त्यही नै हो है। रुम पनि आइपुग्न लाग्यो। हिजो अस्ति लास्ट गर्मी भइरहेको थियो, आज पनि, हिजो पनि दिउँसो त गर्मी थियो, आज अब बिहान भयो नि त, अब आज त बिहान भइसक्यो। यस्तो चिसो बढिरहेको छ, यस्तो चिसो भइरहेछ, पसिना ओभाएर पनि होला है, अब चिसो हावा आइरहेछ नि त, पसिना भएको ओभाएर पनि होला। यस्तो चिसो भइरहेछ, यस्तो चिसो भइरहेछ, छातीमै चिसो हान्ला जस्तो भइरहेछ क्या यो चिसो बढिरहेछ हौ, लास्ट चिसो बढिरहेछ। अब हाम्रो पुलिस दाजुहरूलाई पनि चिसो लाग्यो होला, खोलातिर माछा मार्न गएको देखिरहेको थिएँ है। माछा साछा कति मारे, ठिकै छ, सबैजना बाँडेर खानु, सेरेलाई पनि दिनु अलिकति, देउवालाई पनि दिनु, केपीलाई नछोड्नु है। केपीलाई अलिकति त्यो टाउको साउको अनि त्यो माछाको बिचमा हुने यत्रो लामो तगारो, त्यो चाहिँ केपीलाई दिनु, त्यही नै हो। यहाँ चाहिँ कुन चाहिँको प्यान्ट फाटेर यहाँ यसरी फैलाएछ है, कुन चाहिँ नेताको हो, कुन चाहिँको होला त यो? सेरेको त होइन, सेरेको त चप्पल मात्र हराएको थियो, त्यहाँ पर रहेछ है। त्यो चाहिँ प्यान्ट हो, त्यो चाहिँ कसको प्यान्ट छ? ए त्यो पुलिस दाईको, पुलिस दाईको प्यान्ट यहाँ टक्क चत्रक्क। ल त्यही नै हो गाइस, रुम आइपुग्यो है। टक्क रुममा गएर त्यही त हो नि, तपाईँहरूलाई थाहा छँदैछ है। नुहाएर सरसफाइ गरेर खानासाना खाएर सुत्नुपर्ने हुन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ, न्युज हेर्न छोडिँदैन। 8 बजे 9 बजेसम्म न्युज हेरेको हेरेँ म त निन्द्रा लाग्ने हो त, भुतुक्कै निन्द्रा लाग्दैन। बास हेर्छु इन्ट्रेस्टिङ आउँछ क्या, फेरि तल सारेर हेर्छु इन्ट्रेस्ट आमा भने तल सारेर हेरेँ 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 हेर्दा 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 9 बजे चाहिँ हिजो म सुत्ने बेला 9:30 भयो बेला, 9:30मा सुतेर 2 बजे उठेर काममा गएको म। भनेपछि टाइम छैन नि त धेरै। अहिले त अब यो आन्दोलनले गर्दाखेरि पनि अलिकति डिस्टर्ब भएको छु म है। डिस्टर्ब होइन, म त हर्ष, मेरो त खुसी छ, मनमा त धेरै खुसी छ। त्यो खुसीको कारणले म अलिकति ढिला सुतेँ ढिला उठेँ, अब यस्तो भइरहेछ। त्यो भएको कारणले चाहिँ अलिकति निन्द्रामा गाह्रो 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 परे जस्तो भइरहेछ, तैपनि म केही फरक पर्दैन, ठिक छ है। टक्क ल म रुम आइपुगेँ, अब भिडियो सिडियोहरू गरेर सुत्नुपर्ने हुन्छ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।